दर्शकबिन, अहिले कसैलाई डर छ भने त्यो भ्रष्टहरूलाई छ अनि गुण्डा दलाल बिचौलियाहरूको पनि मुटु थरथरी कापिरहेको छ। बालेन शाह नेतृत्वमा सरकार बनेको र गृहमन्त्रीको जिम्मा सुदन गुरुङले सम्हालेको पहिलो सातामै कुशासनकारीमाथि सुशासनको डण्डा बर्सिन थालेको छ। खुङखार बिचौलिया दीपक भट्टदेखि राजनीतिलाई नचाहिरहेका केपी शर्मा ओलीसम्मका व्यक्तिहरू प्रहरी नियन्त्रणमा छन्। दर्शकबिन, बालेन सरकारको 7 दिनमा 7 उच्च पदस्थहरूलाई 7.5 को दशाले भेटेको छ। यसअघिका सरकारका मन्त्रीहरूलाई पद सम्हालेपछि बधाई र फुलमाला थाप्न एक हप्ताले पुग्दैन थियो। यो पटकका गृहमन्त्री गुरुङलाई भने एक्सन लिन 12 घण्टा कुर्न परेन। आफू मन्त्रालयको सोफामै सुतेर 7 दिनमा उनले 7 उच्च पदस्थलाई कानुनी दायरामा ल्याउँदै राज्यले कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिइसकेका छन्। पूर्व प्रधानमन्त्री ओलीसँगै पूर्व गृहमन्त्री रमेश लेखकमाथि अहिले ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको छ। त्यस्तै एमाले नेता कर्णबहादुर मल्ल बलात्कार आरोपमा समातिएका छन्। काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परेका छन्। जेनजी आन्दोलनमा उनको घरबाट नेपाली रुपैयाँ र डलर नोट जलेको भिडियोहरू सार्वजनिक भएको थियो। त्यस्तै जेनजी आन्दोलन हुँदाका काठमाडौँका सिडिओ रहेका छविलाल रिजाल पक्राउ परे। यद्यपि उनी रिहा भइसकेका छन्। पक्राउ पर्नेमा अर्का डरलाग्दा व्यक्ति हुन् खुङखार बिचौलिया दीपक भट्ट। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा उनी प्रहरी हिरासतमा पुगेका हुन्। यही एक हप्ताभित्र एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा पनि पक्राउ परेकी छन्। उनले एक बालिकालाई घरमा राखेर बालश्रम र शोषण गराएको आरोप लागेको थियो। गृहमन्त्री गुरुङको पहिलो साताको कदमले सुशासन र कानुनी शासनप्रति आशा जगाएको छ। यो सुरुवात हो। अझै उनी कसरी अघि बढ्छन् त्यो हेर्न लायक हुने नै छ।